साथीहरु नमस्कार, म एसटी न्यौपाने एसटी इन्फो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, अब ढिला नगरिकन लागौं प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिन
सबैभन्दा पहिले तपाईहरुले आफ्नो मोबाइलमा रहेको फोटोज अथवा गुगल फोटोज एप्लिकेसनलाई खोल्नुहोस्। यो खोलिसकेपछि तपाईले विभिन्न खालका अप्सनहरू यहाँनिर भेट्नुहुनेछ। जस्तै मैले यहाँनिर आफ्ना फोटोहरू खोल्न गएको छु। यहाँनिर साइडमा कलेक्सन भन्ने पनि रहेको छ होला। कलेक्सनमा विभिन्न कुराहरू छन्। मेमोरिज भन्ने रहेको छ यहाँनिर, यसमा पनि विभिन्न कुराहरू छन् भने साइडमा फोटोज रहेको छ जसमा तपाईका फोटोहरू रहेका छन्। अब मैले फोटोजभित्र आफ्ना फोटोजहरूलाई क्लिक गर्न खोजेँ अथवा यहाँनिर सिलेक्ट गरेँ भने, जस्तै यहाँनिर मैले मेरो पुरानो फोटो 9 इयर अगोको फोटो यहाँनिर क्लिक गर्छु। अब यहाँनिर के गर्न सकिन्छ भने यहाँनिर थ्री डटमा गइसकेपछि तपाईँले यहाँनिर एडिट the photo गर्न सक्नुहुन्छ। हेर्नु होला, एडिट the photo. अब यसमा गएपछि तपाईँले यहाँनिर अनब्लर भनेको छ, यहाँनिर अनब्लरमा क्लिक गर्नुभयो भने अब एकछिन लोड हुने छ, यहाँनिर तपाईँलाई इन्टरनेटको आवश्यकता पर्छ। अनब्लरमा गएपछि तपाईँले ब्लर अथवा अनब्लर यसबाट गर्न सक्नुहुन्छ सहिलेसँग। त्यसरी डाइनामिक पोर्ट्रेट गर्न सक्नुहुन्छ। पोर्ट्रेटमा अब के गरिन्छ भन्ने कुरा हो, तपाईँको पछाडिको भागलाई एकदम ब्लर गर्छ। पोर्ट्रेट हेर्नु होला, पोर्ट्रेटमा मैले क्लिक गरेको छु। पोर्ट्रेटमा गएपछि तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ, अनब्लर गर्न सक्नुहुन्छ। टुलहरू रहेको छ यहाँनिर, ब्लर भन्ने टुल रहेको छ। कति ब्लर गर्ने, जस्तै मैले यहाँ पुरा ब्लर गरिदिएको छु, तपाईँको एकदमै ब्लर देखिनेछ फोटो। हेर्नु होला, नर्मल यहाँ गरेको सिन पुरै पछाडिको सिन देखिएको छ भने यसलाई ब्लर गर्दा बित्तिकै पछाडिको सिन एकदमै ब्लर, पुरै ब्लर आएको छ, यसरी देखिएको छ। अब तपाईँले यसलाई आफ्नो आवश्यकता अनुसार ब्लरलाई मिलाउन सक्नुहुन्छ। अब एडजस्टमा गएर तपाईँले यहाँनिर HDR effect, brightness, contrast विभिन्न कुराहरू मिलाउन सक्नुहुन्छ। जस्तै कन्ट्रास्ट यहाँ बढाउन सकिन्छ, यसरी ब्राइटनेसलाई तपाईँले बढाउन सक्नुहुन्छ, कति आवश्यक छ त्यो अनुसार यहाँनिर बढाउनुला। व्हाइट पोइन्टलाई तपाईँले यसरी बढाउन सक्नुहुन्छ, हाइलाइटलाई बढाउन सक्नुहुन्छ, स्याडोलाई अनि ब्ल्याक पोइन्टलाई तपाईँले यसरी बढाउन सक्नुहुन्छ। सिचुएसन, तपाईँको पछाडिको सिन एकदमै हाइलाइट गर्न चाहनुहुन्छ, यो तरिकाले गर्न सक्नुहुन्छ। यहाँ विभिन्न अप्सन छ। तपाईँले म्याक्सिमम एउटा राम्रो फोटो एडिटरमा पाइने जुन गुणहरू रहेका छन्, जस्तै डिनोइज भनेको छ। डिनोइजमा तपाईँले यसरी गर्नुभयो भने पुरै डिनोइज हुनेछ, यो तपाईँको नोइज सम्पूर्ण फोटोबाट हट्नेछ। अब भिन्टेज भनेको यसरी तपाईँले चार साइडमा एकदम ब्ल्याक यसरी गर्न सक्नुहुन्छ। यी विभिन्न कुरा गर्न सक्नुहुन्छ। हेर्नुहोला, मैले फोटोलाई जुम गर्ने छु यहाँनिर, नर्मली पुरानो फोटो रहेको छ तैपनि एकदमै राम्रो फोटो यहाँनिर देखिएको छ। यहाँ साइडमा फिल्टर पनि रहेको छ। फिल्टरबाट तपाईँले विभिन्न फिल्टरहरू छन् यहाँ, यी फिल्टरहरूलाई चुज गर्नुहोस्। त्यसै गरी मार्कअप भन्ने छ। मार्कअपमा तपाईँले टेस्टलाई लेख्न सक्नुहुन्छ होइन। टेस्टलाई तपाईँले आफ्नो आवश्यकता अनुसार यहाँनिर लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर लेखेँ, डन गर्छु। अब यो टेस्टलाई तपाईँले यहाँनिर कलरलाई चेन्ज गर्न सक्नुहुन्छ, हाइलाइट गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोला, यहाँनिर पहेँलो हाइलाइट भएको छ। पेन दिएको छ, पेनले यसरी तपाईँले लेख्न सक्नुहुन्छ यसमाथि। अब विभिन्न कामहरू तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। हेर्नुहोला, अब तपाईँले यसमा गर्न सक्ने कामहरू सम्पूर्ण यिनै हुन्। अब तपाईँले यहाँ सजेसन भनेको छ, कुनमा सजेसन, इन्ह्यान्स पनि छ यहाँनिर। इन्ह्यान्समा तपाईँले आफ्नो फोटोलाई एकदमै क्वालिटी फोटो बनाउनलाई इन्ह्यान्स पनि गर्न सक्नुहुन्छ। इन्ह्यान्समा के गर्दा हेर्नु होला, नर्मली यसरी एकदम यो फोटो उडेको जस्तो फोटो देखेको छ भने इन्ह्यान्स गर्दा बित्तिकै तपाईँको एकदमै रियल फोटो यहाँनिर देखिएको छ। अब यहाँ सेभ कपी गर्न सक्नुहुन्छ, तपाईँले सेभ कपीमा क्लिक गर्नुहोला। यो गर्दा बित्तिकै तपाईँको फोटो एकदमै सेभ हुनेछ। यहाँनिर तल भनेको छ एडिट सेभ भनेको चाहिँ भ्यू गर्नुहोला। गर्दा बित्तिकै यहाँनिर देखाएको छ कि हाम्रो फोटो यसरी सेभ भएको छ।
हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।